नमो नारायण। एडी भण्डारी नामको युट्युब च्यानल र फेसबुक पेज मार्फत मलाई हेरिरहनुभएका सम्पूर्ण सज्जन वृन्दहरूमा म एडी भण्डारीको तर्फबाट हार्दिक हार्दिक अभिनन्दन छ। आज विशेष गरी विक्रम सम्वत 2082 सालको अन्तिम एकादशी चैत्र 30 गते पर्न गएको यो बरुथिनी एकादशीसँग जोडेर यो पावन र पवित्र एकादशीको महत्त्व, महिमा र महत्त्वपूर्ण सन्दर्भ तपाई समक्ष प्रस्तुत गर्नेछु। कसरी बस्ने यो एकादशीको व्रत, यस विषयमा तपाईलाई बताउनेछु। वैशाख मासको कृष्ण पक्षको एकादशी तिथिमा गरेको व्रतको कस्तो फल प्राप्त हुन्छ, यो दिन के गर्ने के नगर्ने, अत्यन्त महत्त्वपूर्ण र पावन एकादशीको यो अवसर पारेर जुन इस्वी सम्वतको सन् 2026 अप्रिल 13 तारिकका दिन पर्न गएको छ, यो एकादशी 2082 सालको अन्तिम एकादशी पनि हो। मसान्तको दिन परेको छ। फेरि एकादशी हेर्नुहोस् न, मसान्तिमा परेको छ, किनभने भोलिपल्ट नयाँ वर्ष 2083 साल प्रारम्भ हुन गएको छ हैन। अन्तर्राष्ट्रिय मानव अन्तरिक्ष उडान दिवस पनि पर्न गएको छ यो एकादशीको दिन। विशेष गरी यो पावन दिनसँग जोडेर धेरै कुराहरू तपाई समक्ष प्रस्तुत गर्नेछु। विशेष गरी यो एकादशीको व्रत गर्नु पर्यो भने कसरी गर्ने, नगर्नेहरूले कसरी यो दिनलाई सकारात्मक रूपमा ग्रहण गर्ने, सबै कुराहरू म तपाई समक्ष प्रस्तुत गर्ने नै छु। वैशाख मासमा परेको यो एकादशी आफैमा अत्यन्त उत्तम मानिन्छ। तुलसी पूजन, भगवान श्री नारायणको पूजन, गंगा स्नान पश्चात गरेको यो पावन एकादशीको व्रत पूजा उपासनासँगै तुलसीको पूजा, विष्णु भगवानको नाम उच्चारण हैन अत्यन्त पवित्र मानिन्छ। जसरी हाम्रो शरीरलाई मिठो भोजन चाहिन्छ नि, यो शरीरका लागि जसरी भोजनको आवश्यकता पर्छ, त्यसैगरी हाम्रो आत्माका लागि पनि के चाहिन्छ? भगवानको सानिध्यता चाहिन्छ, श्री हरि नारायणको अनुकम्पा चाहिन्छ हाम्रा लागि। त्यसका लागि पनि एकादशीको व्रत हामीले गर्नुपर्ने हुन्छ। एकादशीको व्रत र उपवास हरेक मनुष्य जीवनका लागि अपरिहार्य जस्तै छ। भगवान विष्णुको प्रियता रहेको दिनमा एकादशी पर्यो, सोमबारको दिन छ यसपटक त। आज भगवान शङ्करको समेत अनुकम्पा रहेको दिन हो यो। भगवान श्री नारायणको विशेष पूजा आराधना गर्न नभुल्नुहोला। यो दिन वैशाख मासमा पर्ने यो अन्तिम एकादशी 2082 सालको अन्तिम एकादशी आफैमा महत्त्वपूर्ण छ हैन। यो पावन दिनमा तपाईले बिहानै उठेर स्नान गर्ने, सकेसम्म गङ्गा स्नान गर्ने, त्यति सम्भव भएन भने पनि घरमै पनि तपाईले भाँडामा पानी भरेर गङ्गाजल मिसाउने, त्यसपछि हर हर गङ्गे भन्दै तपाईले स्नान गर्न नभुल्नुहोला हैन। र तपाईले दिनभरि व्रत बस्ने भनेर बिहान सङ्कल्प लिने, सङ्कल्प लिइसकेपछि व्रत बस्ने। व्रत बस्न नसक्नेहरूले पनि कम्तीमा पनि सात्विक रहेर ओम नमो भगवते वासुदेवाय जप्न चाहिँ नभुल्नुहोला। यो एकादशीको व्रत गर्नाले कन्यादान गरे बराबरको, गौदान गरे बराबरको, सुनदान गरे बराबरको फल प्राप्त हुन्छ भनेको छ शास्त्रमा। तीर्थस्थलको दर्शन गरे बराबरको, त्यो पनि सम्पूर्ण तीर्थाटनको पुण्य प्राप्त हुन्छ भनेको छ शास्त्रमा त। त्यसकारण बिहानै जब जागेगा तब सबेरा, जति बेला उठ्नुहुन्छ उठ्न साथ स्नान गर्नुहोला हैन। स्नान गर्दा पवित्र गङ्गा, ताल तलैया भए अझ राम्रो, नभए त्यो पवित्र नदी तालहरूको स्मरण गरेर घरमै पनि स्नान गर्नुहोला। गङ्गाजल भए गङ्गाजल मिसाएर तपाईँले स्नान गर्नुहोला। स्नान गरिसकेपछि चोखो वस्त्र धारण गर्ने हैन। घरमा भएका विभिन्न मूर्ति प्रतिमाहरूमध्ये शालिग्राम तथा भगवान विष्णुको मूर्ति प्रतिमा अगाडि यानि कि पूजा स्थान तपाईले सफा गर्ने, शालिग्रामलाई पञ्चामृतले स्नान गराउने, सँगसँगै पूजा स्थानमा भएका अन्य देवी देवताहरूका प्रतिमाहरू मा पनि तपाईले यो कार्य गर्न सक्ने हुनुभयो नै। विभिन्न फूल प्रसादहरू तयार गर्ने हैन। विशेष गरी भगवान विष्णुलाई पहेँलो फूलहरूले पूजा गर्ने हैन, मौसमी फूलहरू चढाउने, मौसमी फलहरू चढाउने, धूप दीप नैवेद्य हैन, त्यसै गरी तिल, तुलसी दल, तुलसी पत्रहरू चढाउन सकियो हैन। यसरी तुलसी पूजा, विष्णु पूजा हैन। यो दिन तपाईले नुन नखाने, सकेसम्म नुन खानै पर्यो भने पनि सिधै नुन खाने, भगवान विष्णुको पवित्र मन्त्रोच्चारण गर्ने, ओम नमो भगवते वासुदेवाय अथवा ओम नमो नारायण, कुनै पनि तपाईले विष्णु मन्त्रको पवित्र मन्त्रको उच्चारण गर्ने निष्ठताका साथ पूजा गर्नुहोला। वैशाख मासमा पर्ने विशेष गरी यो पावन एकादशीमा श्री मधुसूदनाय नमःको मन्त्रले पनि पूजा गरेको बहुत राम्रो मानिन्छ। नभए तपाईलाई अरू मन्त्रहरू आउँदैन भने पनि ओम नमो भगवते वासुदेवाय जप्दै रहनुहोला। शुद्ध मनले तिल फल फूल चढाउँदा तपाईले यो मन्त्रको जप गर्न सक्नुहुन्छ। भगवानको पूर्ण निष्ठता र तपाईले सभक्तिका साथमा पूजा गर्नाले तपाईका सम्पूर्ण मनोकामनाहरू परिपूर्ण हुनेछन्। यसरी तपाईले पूजा गर्नुहोला। यो दिन चामलको परिकार सकेसम्म नखानुहोला, सात्विक रहने प्रयत्न गर्नुहोला। पूजा गर्नेहरूले पूजा मात्रै पनि गर्नुहोस्, व्रत बस्न सक्नुहुन्छ, सम्भव हुन्छ, समय परिस्थितिले साथ दिन्छ भने कम्तीमा पनि व्रत बसेर भोलिपल्ट द्वादशीमा यसको पारायण गर्नुहोस्, झन् राम्रो भइहाल्यो। सकिन्न भने पनि कमसेकम सात्विक रहने, सोच सकारात्मक राख्ने, ओम नमो भगवते वासुदेवाय जप्ने, यसो सकिन्छ भने दान पुण्यादिको कार्य गर्ने मात्रै भए पनि गर्न नभुल्नुहोला। विशेष गरी व्रत बस्नेहरूले चाहिँ जल र फल मात्रै ग्रहण गरेर ससङ्कल्पसहित व्रत गर्न सकेको खण्डमा राम्रो हुन्छ। बिहान स्नान गरिसकेपछि सङ्कल्प गर्ने भगवान विष्णुको नाउँमा, त्यसपछि पूजा गर्ने, दिनभर भगवानको नाम जप्ने, साँझ आरती गर्ने, हैन, राति 12 बजेसम्म जागराम बस्ने, भगवानको नाम जप्ने र भोलिपल्ट, विशेष गरी भोलिपल्ट चाहिँ तपाईँले बिहानको 5:45 भन्दा पछाडि है, भोलिपल्ट भनेको द्वादशीको दिन चाहिँ तपाईले 5:45 पछाडि नित्य स्नानसँगै ब्राह्मणलाई कन्यादान दिने, दान गर्ने सकेको होइन, पूजापाठसँगै तपाईले अन्नदान गर्ने अथवा तपाईले फल मिठाईहरू दान गर्ने, गच्छे अनुसारको तपाईले धन दान गर्न सकियो हैन। अनि व्रत पारायण गर्नुला। तुलसी सहितको व्रत पारायण तपाईका लागि महत्त्वपूर्ण हुन्छ। यो दिन नङ काट्न, कपाल काट्न वर्जित भनेको छ शास्त्रमा। त्यस्तै गरेर यो दिन ब्रह्मचर्यको पालना चाहिँ गर्नुहोला। घरमा माछा मासु लसुन प्याज नभित्र्याउनुहोला। व्रत बस्नेले त खानेकुरै भएन, घरका सदस्यहरूले पनि यो बुझिदिनु पर्यो कि आज मेरो घरको सदस्यले एकादशीको व्रत बस्नु भएको छ अथवा आज एकादशीको दिन हो, घरमा माछा मासु पकाउनुहुन्न भनेर बुझिदिनु पर्यो होइन। यो दिन शुद्धतामा पनि ध्यान दिनु पर्यो कि होइन। भगवानमा मन लगाउने, जहाँ जे काम जे पेसा भए पनि मन भगवानमा रहोस्, गलत सोच र कर्म गलत नहोस्, सहयोगको भावना जागिरहोस्, ईश्वर कृपा अवश्य पनि प्राप्त हुनेछ। युधिष्ठिर महाराजले भगवान श्री कृष्णलाई वैशाख कृष्ण पक्षमा पर्ने एकादशीको महिमा बताउन अनुरोध गर्दाखेरि भगवान श्री कृष्णले युधिष्ठिरलाई भन्नुभएको छ कि यो लोक र परलोकमा पनि सुख सौभाग्य प्रदान गर्ने बरुथिनी एकादशी, बरुथिनी एकादशी वैशाख कृष्ण पक्षमा पर्छ। यो व्रतको प्रभावले सवर्तावर्तीलाई सुख शान्ति हुने मात्र नभएर समस्त पापको नाश भई नाना प्रकारको सौभाग्य प्राप्त हुन्छ। यो एकादशीको व्रत लिनाले जुन यो व्रत छ चैत्र 30 गते परेको बरुथिनी एकादशीको व्रत गर्नाले मनुष्यको सारा पाप नाश हुन्छ र मोक्ष प्राप्त हुन्छ भनेर भन्नुभएको छ। कुरुक्षेत्रमा सूर्यग्रहणको बेला सुवर्ण दान गर्दा कमाउने पुण्य बराबरको फल बरुथिनी एकादशीको व्रत बस्नाले प्राप्त हुन्छ भन्ने धार्मिक मान्यता पनि रहँदै आएको छ। त्यसैले एक त वैशाख मासको एकादशी, दोस्रो सोमबारको दिन पनि परेको छ। आफैमा सोमबार भन्ने बित्तिकै एउटा विशेष महत्त्वपूर्ण दिन पनि पर्यो हैन। धेरै कुरा भनिरहन बोलिरहन जरुरी छँदै छैन, तपाईलाई पनि धेरै कुराहरू थाहा छ। यो आफैमा पावन र महत्त्वपूर्ण दिन छ। एकादशीको व्रतको महिमा त जति वर्णन गरे पनि कमै हुन्छ। तसर्थ यो महत्त्वपूर्ण दिनको सन्दर्भ पारेर भगवान विष्णुको पूजा गर्न नभुल्नुहोला, सम्भव भएसम्म व्रत बस्नुहोला भन्दै आजका लागि यो भिडियो यहीँ छुट्याउने अनुमति माग्छु। ओम नमो भगवते वासुदेवाय।